Hi everyone, welcome to English Pro channel. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी रेगुलर बेसिसमा जुन डेली लाइफमा काम गर्छौँ ती कामहरूलाई अङ्ग्रेजीमा कसरी भन्ने त, त्यसलाई के भनिन्छ हैन, एक्सन भर्बहरू जसलाई भनिन्छ, जुन हामी बिहानदेखि साँझसम्म अथवा आफ्नो लाइफमा हैन डेली लाइफमा चाहिँ गरिरहेको हुन्छौँ। त्यस्ता कामलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ बताउँदाखेरि चाहिँ कसरी भन्ने, त्यसको मिनिङ के हो हैन, त्यस्ता शब्दहरूलाई के भनिन्छ, त्यो तपाईले सुरुमा अङ्ग्रेजी बोल्दा अथवा सिक्दा सुरु गर्दा नै जान्नुपर्छ। सो आजको भिडियोमा तपाईले सिक्नुहुनेछ यस्ता एक्सन भर्ब जुन हामी हरेक दिन गर्छौँ, त्यस्ता कामहरू जुन गर्छौँ त्यसलाई अङ्ग्रेजीमा के भनिन्छ त्यसको मिनिङ जान्नेछौँ र सँगै त्यसलाई सेन्टेन्समा चाहिँ कसरी बनाउने हैन, इक्जाम्पल पनि सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला आफ्नो साथीहरूसँग, ओके। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। सुरु गरौँ, let's get started. Blink. Blink भनेको आँखा झिमिक झिमिक गर्नु। जस्तो आँखा हामीले झिम्काउँछौँ, दुईवटा आँखा झिम्काउँछौँ, झिमिक झिमिक गर्छौँ नि, त्यसलाई भनिन्छ ब्लिङ्क। जस्तो एउटा मात्रै आँखा झिम्काउनुलाई भनिन्छ विङ्क, WINK, wink. एउटा आँखा कसैले जिस्काएर कसैले एउटा आँखा झिम्काउँछन् त्यसलाई भनिन्छ विङ्क। तपाईँले दुइटै आँखा झिमिक झिमिक गर्नुहुन्छ हैन, हामी त यो सधैँ गरिरहेको हुन्छौँ एभ्री टाइम हैन। सो त्यसलाई भनिन्छ ब्लिङ्क, ओके, ब्लिङ्क। म आँखा झिम्काउँछु, म आँखा झिमिक झिमिक गर्छु, I blink my eyes, I blink my eyes, okay. So learn, learn भनेको सिक्नु, केही कुरा सिक्नु, नयाँ कुरा सिक्नु, केही काम गर्न सिक्नु, केही कुराहरू सिपहरू सिक्नु, स्किलहरू सिक्नु भन्छ लर्न, ओके, लर्न। जस्तो example, I learn English on YouTube, I learn English on YouTube. म युट्युबमा अङ्ग्रेजी सिक्छु। तपाईँले के गर्दैछौ, के गर्छौ भनेर कसैले सोध्यो, I learn English on YouTube, म युट्युबमा अङ्ग्रेजी सिक्छु, ओके। जस्तो आजकल म अङ्ग्रेजी सिक्छु, युट्युबबाट अङ्ग्रेजी सिक्छु बोल्नु पर्यो भने nowadays I learn English on YouTube, okay. Nowadays भनेको आजकल अथवा आजभोलि हैन। सो यसरी चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो, जान्नु पर्यो तपाईँले पनि है त। सो ब्लो, ब्लो भनेको फुक्नु, कुनै कुरा फुकेर उडाउनु। जस्तो केटाकेटीले यस्तो बबलहरू फु गरेर चाहिँ फुकेको हुन्छ नि, उडाइरहेको हुन्छ, त्यसलाई भनिन्छ ब्लो। जस्तो I blow bubbles, I blow bubbles, म बुलबुले उडाउँछु कि त फुकेर उडाउँछु भन्न खोजेको है त। अर्को छ फिल। फिल भनेको महसुस गर्नु, अनुभव गर्नु हैन। एउटा महसुस हुन्छ नि, महसुस अथवा अनुभव गर्नुलाई के भनिन्छ त फिल। I feel happy, म खुसी महसुस गर्छु। म दुखी महसुस गर्छु, I feel sad हैन। खुसी, I feel happy, यसरी चाहिँ, ओके। सो फिल भनेको कुनै कुरा महसुस गर्नु। टक, टक भनेको कुरा गर्नु, कुरा गर्नु। तपाईँ कसैसँग कुरा गर्नुहुन्छ हैन, कुराकानी गर्नुलाई चाहिँ टक भनिन्छ, ओके, TALK, talk, बातचित गर्नु हैन। I talk to my friends, I talk, म कुरा गर्छु, कसँग त मेरा साथीहरूसँग। टक टु my friends, म मेरा साथीहरूसँग कुरा गर्छु। कुनै पनि वाक्यको structure subject plus verb plus object हुन्छ हैन। जस्तो तपाईँले म कुरा गर्छु, I talk, तर कोसँग कुरा गर्छु, म साथीहरूसँग, मेरा साथीहरूसँग कुरा गर्छु भन्दा टु my friends, यो के हो त, एउटा अब्जेक्ट हो, okay. I talk to my friends, म मेरा साथीहरूसँग कुरा गर्छु। सब्जेक्ट पछाडि तपाईँले सुरुमा तपाईँ के गर्नुहुन्छ त काम, त्यसको भर्ब कार्य त्यो भन्नु पर्यो, त्यसपछि बाँकी कुरा भन्ने, ओके। जस्तो अरू पनि हेरौँ, स्क्रैच, स्क्रैच भनेको कोपर्नु अथवा कनाउनु, हामीले कनाउने गर्छौँ नि, सो स्क्रैच अथवा कोपर्नु वा कनाउनु। I scratch my back, म आफ्नो ढाड कनाउँछु अथवा कोपर्छु भन्नु पर्यो भने चाहिँ बेसिकली हामीले भन्दाखेरि चाहिँ कनाउनु भनिन्छ, कनाइन्छ भनिन्छ हैन। I scratch my back, scratch, okay. Stir, stir भनेको चलाउनु, चलाउनु, स्टेयर गर्नु भनेको कुनै तपाईँले उसमा के अरे बाउलमा एउटा हैन कटोरीमा चाहिँ सुप हालेर जुन चम्मचले स्पुनले तपाईँ चलाउनुहुन्छ त्यसलाई भन्छ stir, okay. Stir the soup, soup चलाऊ, stir the soup.
सिट बस्नु, यो त प्राय सबैलाई थाहा छ। सिट भनेको बस्नु, स्ट्यान्ड अप भनेको उठ, स्ट्यान्ड भनेको उभिनु, हैन? सो सिट बस्नु। म कुर्सीमा बस्छु, तपाईले बोल्नु पर्यो। म बस्छु भन्दा त I sit भन्नुहुन्छ, अब त्यसमा अब्जेक्ट पनि केही राख्नु पर्यो नि। म कुर्सीमा बस्छु, कुर्सीमा भन्दा on the chair. Okay, I sit on the chair, म कुर्सीमा बस्छु। I sit on the chair, I sit on the couch, म सोफामा बस्छु, हैन? यसरी बोल्नु पर्यो भने चाहिँ म छतमा बस्छु, I sit on the roof. अर्को छ स्मेल। स्मेल भनेको गन्ध, हैन? गन्ध। The flowers smells good. फुलको गन्ध राम्रो छ। The flowers smells good. Wash, wash भनेको धुनु, धुनु। I wash my hands. I wash my hands. म आफ्नो हात धुन्छु। I wash my hands. Eat, eat भनेको खानु। इट भनेको सबैलाई थाहा छ, खानु। तपाईले म भात खान्छु, I eat rice. म खाना खान्छु, I eat food. म एप्पल खान्छु, I eat an apple. Okay, I eat an apple. I eat a banana, I eat a mango, हैन? यसरी चाहिँ म एउटा स्याउ खान्छु, I eat an apple. म डेली एउटा स्याउ खान्छु बोल्नु पर्यो भने I eat an apple daily. Okay, म दैनिक एउटा स्याउ खान्छु बोल्नु पर्यो तपाईले, I eat an apple daily. Say, say भनेको भन्नु, भन्नु, कुनै कुरा भन्नु। म नमस्कार भन्छु, I say hello. नमस्कारलाई चाहिँ अङ्ग्रेजीमा हेलो भनिन्छ, हैन? I say hello, I say hi. Okay, so cough, cough भनेको खोक्नु। ओके, खोक्नुलाई के भनिन्छ त? Cough. She coughs loudly. She coughs loudly. उनी चर्को स्वरले खोक्छिन्। She coughs loudly. अर्को छ रन। रन भनेको दौडनु, दुगुर्ने काम, हैन? दौडनु, run. I run every day, म दैनिक दौडन्छु। I run every day. So अर्को छ रिड। रिड भनेको पढ्नु। रिड पढ्नु, किताब तपाईँले पढ्नुहुन्छ त्यसलाई भनिन्छ रिड। स्टडी भनेको अध्ययन गर्नु, हैन? म यति क्लासमा अध्ययन गर्छु भनिन्छ, तर रिड भनेको तपाईँ जुन किताब पढ्नुहुन्छ त्यसलाई भनिन्छ read. Okay, I read a book, मैले एउटा किताब पढेँ। यो के हो त? पास्ट टेन्समा छ, पढेँ भन्ने छ। म पढ्छु भन्नु नभएर चाहिँ पढेँ भनिन्छ। सो रिडको पास्ट फर्म पनि रेड हुन्छ, तर सेम नै हुन्छ, तर उच्चारण गर्दा चाहिँ रेड हुन्छ। Okay, I read a book. I read a book, मैले एउटा किताब पढेँ। स्ट्रेच, स्ट्रेच भनेको तन्काउनु। शरीर एकदमै तन्काइन्छ नि हामीले, हात माथि लैजाने, तल लैजाने, हैन? यसरी चाहिँ त्यसलाई भनिन्छ तन्काउनुलाई चाहिँ स्ट्रेच। स्ट्रेच your body, आफ्नो शरीरलाई तन्काउनुहोस्। Stretch your body. Crawl, crawl भनेको घस्रेर हिँड्नु अथवा बायाँ सर्नु। बच्चा बच्चीहरू 6 महिना पुगेपछि घस्रेर हिँड्छ त बायाँ सर्छ भनिन्छ, त्यसलाई भनिन्छ के भनिन्छ त? Crawl. Okay, the baby crawls on the floor. The baby crawls on the floor. बच्चा भुइँमा घस्रेर हिँड्छ अथवा बायाँ सर्छ। ओके, क्लाइम्ब, क्लाइम्ब भनेको चढ्नु, चढ्नु। He climbs the tree. ऊ रुखमा चढ्छ, ऊ रुखमा चढ्छ। He climbs the tree. Throw, throw भनेको फाल्नु, फाल्नु वा फ्याँक्नु। Throw. He throws the ball. उसले बल फ्याँक्छ। He throws the ball. उसले बल फ्याँक्छ। वक, वक भनेको हिँड्नु, हिँड्नु। I walk to school every day. I walk to school every day. म हरेक दिन स्कुल हिँड्छु, हरेक दिन स्कुलतिर हिँड्छु भन्नु पर्यो भने I walk to school every day. म स्कुल जान्छु भन्नु पर्यो भने I go to school every day. हिँड्छु भन्दा चाहिँ वाकको प्रयोग गर्ने। ओके, पिक, पिक भनेको टिप्नु। ओके, टिप्नु। She picks apples from the tree. She picks apples from the tree. उनले रुखबाट स्याउ टिप्छिन्। स्निज, स्निज भनेको हाच्छिउ गर्नु। स्निज, हाच्छिउ भनिन्छ नि, so sneeze. I sneeze because of the dust. I sneeze because of the dust. धुलोको कारण हाच्छिउ गर्छु, म धुलोको कारण हाच्छिउ गर्छु। क्लोज, क्लोज मिन्स बन्द गर्नु। Close the window, झ्याल बन्द गर।
Close the door, ढोका बन्द गर, हैन? यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। क्लोज भनेको बन्द गर्नु, खोल्नुलाई के भन्ने त? ओपन, हैन? अर्को छ सिङ। सिङ भनेको गाउनु। I sing a song, म गीत गाउँछु, म एउटा गीत गाउँछु। तपाईले हामी गीत गाउँछौँ बोल्नु पर्यो। We sing a song, we sing a song. Okay, अर्को छ स्पिक। स्पिक बोल्नु। He speaks 5 languages fluently. He speaks 5 languages fluently. उनी 5वटा भाषा राम्ररी बोल्छन्। पे, पे भनेको तिर्नु, हैन? तिर्नु, कुनै तपाईले होटलमा खाना खाइसकेपछि तिर्ने काम गर्नु, त्यसलाई भनिन्छ पे, भुक्तानी गर्नु अथवा तिर्नु। He pays his bills online. He pays his bills online. उसले आफ्नो बिल अनलाइन तिर्छ। हेल्प, हेल्प मिन्स मद्दत गर्नु, सहायता गर्नु, सहयोग गर्नु। तपाई के भन्नुहुन्छ त्यसको अर्थ हुन्छ help. It's good to help each other. It's good to help each other. एक अर्कालाई सहयोग गर्नु राम्रो हो, हैन? राम्रो हो नि, सहयोग त गर्नु पर्यो। So it's good to help each other. So next छ सेक। सेक भनेको हल्लाउनु, हल्लाउनु। Okay, shake the bottle. Shake the bottle, बोतल हल्लाउनुस्। राइड, राइड भनेको साइकल चढ्नु अथवा साइकल चलाउनु। Okay, he rides a bike. He rides a bike, ऊ बाइक चलाउँछ। अब हामी ठुलो गाडी चलाउनुलाई चाहिँ के भनिन्छ? बस, कार चलाउनु ड्राइभ भनिन्छ, हैन? सो राइड भनेको साइकल, बाइसाइकल, बाइकलाई चाहिँ राइड भनिन्छ। So he rides a bike, ऊ बाइक चलाउँछ। स्विम, स्विम भनेको पौडी खेल्नु, पौडिनु, पौडी खेल्नु। I swim in the pool. I swim in the pool. म पोखरीमा पौडी खेल्छु। I swim in the pool. Next छ ब्रेथ। ब्रेथ भनेको सास फेर्नु, सास लिनु, सास फेर्नु, breathe. We breathe air. हामी हावामा सास फेर्ने गर्छौँ। We breathe air. Okay. Paint, paint भनेको रङ्गाउनु। I paint a picture. म चित्र रङ्गाउँछु, म तस्बिर रङ्गाउँछु। I paint a picture. म तस्बिर रङ्गाउँछु। ओके, सो अर्को छ ड्र। ड्र भनेको चित्र कोर्नु, चित्र बनाउनु, तान्नु, draw. I draw picture. म तस्बिर कोर्छु, तस्बिर बनाउँछु, हैन? I draw picture. Earn, earn भनेको कमाउनु, कमाउनु। कति कमाउँछौ, हैन? सोध्छ तपाईँलाई कमाउनु, कमाउनुलाई के भनिन्छ त? अर्न। She earns money. उनी पैसा कमाउँछिन्। म पैसा कमाउँछु, I earn money, हैन? She earns money, he earns money, they earn money. Okay, so earn भनेको कमाउनु हो। तपाईँले मैले कमाउँछु भन्दा I earn. Okay, fly, fly भनेको उड्नु, फ्लाई भनेको उड्नु। Birds fly in the sky. Birds fly in the sky. चराहरू आकाशमा उड्छन्। Birds fly in the sky. Ask, ask भनेको सोध्नु, सोध्नु। म तिमीलाई सोध्छु, I ask you, हैन? कसैलाई केही सोध्नु पर्यो भने चाहिँ आस्क भनिन्छ, सोध्नको लागि चाहिँ। सो म एउटा प्रश्न सोध्छु, I ask a question. I ask a question. Give, give भनेको दिनु। I give her a gift. I give her a gift. म उनलाई उपहार दिन्छु। ओके। हग, हग भनेको अँगालो हाल्नु। ओके, अँगालो हाल्नुलाई हग भनिन्छ। We hug our friends. We hug our friends. हामी हाम्रा साथीहरूलाई अँगालो हाल्छौँ, हैन? सो अर्को छ लभ। लभ भनेको माया गर्नु, माया गर्नु। I love my family. I love my family. म मेरो परिवारलाई माया गर्छु। I love my family. Comb, comb भनेको कोर्नु, कपाल कोर्नु, हैन? She combs her hair. She combs her hair. उनी आफ्नो कपाल कोर्छिन्। स्लिप, स्लिप भनेको सुत्नु। म रातिमा सुत्छु, म राति सुत्छु। I sleep at night. म रातिमा सुत्छु। I sleep at night. Touch, touch भनेको छुनु वा स्पर्श गर्नु। Touch. She touches the cactus. उनले क्याक्टस छुन्छिन्। क्याक्टस भनेको यो के हो त? जुन साइडमा चित्र देख्नु भएको छ त्यसलाई भनिन्छ, है त। देख्नु भएको छ होला तपाईँले पनि क्याक्टस। साउट, साउट भनेको कराउनु।
कराउनु। He shouts loudly. He shouts loudly. ऊ चर्को स्वरले कराउँछ। ऊ चर्को स्वरले कराउँछ। He shouts loudly. Okay, अर्को छ एन्सर। एन्सर भनेको उत्तर दिनु। उत्तर दिनु। I answer the question. I answer the question. म प्रश्नको उत्तर दिन्छु। सी, सी भनेको देख्नु। देख्नु। Can you see the stars at night? Can you see the stars at night? के तपाईँ रातमा ताराहरू देख्न सक्नुहुन्छ? Can you see the stars at night? Play. Play भनेको खेल्नु। खेल्नुलाई play. They play a game. They play a game. तिनीहरूले एक खेल खेल्छन्। म गेम खेल्छु, तपाईँले बोल्नु पर्ने I play a game, हैन? अर्को छ वर्क। वर्क भनेको काम गर्नु। वर्क काम गर्नु। We work in an office. We work in an office. हामी कार्यालयमा काम गर्छौँ। हामी अफिसमा काम गर्छौँ। We work in an office. Okay, so guys, आजको लागि यति नै। एकदमै इम्पोर्टेन्ट यस्ता वर्डहरूको हामीले मिनिङ जान्यौँ, सँगै इक्जाम्पल पनि जान्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। Okay, thank you so much for watching.